जेठानजी नमस्कार, के छ, आराम हुनुहुन्छ? हजुर हजुर, कहिले आउनुभएको?
हिजो आएको।
ए हो र?
यहाँ पर्छ फुक्का अहिले त्यसरी।
अँ ए हो र?
कहिले फर्किनुहुन्छ है?
म अहिले फर्किनु जेठान। स्याउको बेर्ना लाउनु लागेको के हो? नमस्ते जेठु।
नमस्ते नमस्ते। के हो रुमाल सुमालहरू पाइन्छ र?
हाँ,
रुमाल पाइन्छ र?
अरू माल?
रुमालहरू
ए हजुर, तपाईँ?
के छ, सन्चै हुनुहुन्छ? यो क्यामेरा हो कि त्यतिकै यो गर्नुभएको छ?
अँ भिडियो बनिरहेछ, भिडियो भइरहेछ।
अरू
के पर्स्यौला?
हजुर पर्सौलातिर हिँडेको, कहाँसम्म हिँड्नुभयो?
यो के हो, स्याउको हो के हो?
हजुर स्याउको खाल्डा खन्दै हो।
बेर्नाको?
हजुर
ऊ त्यो माथि के नापेको?
स्याउकै लागि होला, ऊ नाप्दै होला खाल्डाको स्पेस।
अँ अँ ठिक छ।
अनि के छ त, कहिले फर्किने?
कहिले आउनुभएको? अब फर्किनु हो एकछिन।
अहिले फर्किने हो?
हजुर।
यहीँबाट तर्नुहुन्छ? लौ त हुन्छ।
ल हजुर ल।
हस्।
यो चाहिँ हाम्रो नबीदेखि सेलपाखे जोडेको पुल हो होइन, त्यो देख्न सक्नुहुन्छ गाइजहरू। यो चाहिँ आकाशे पुल, पक्की पुल है, झिलिङ्गे पुल। त्यो पुलको नाम त के भन्छ यार, म त्यो त थाहा छैन होइन। यहाँ चाहिँ यो पुल नबन्दा चाहिँ निकै कष्टकर थियो क्या वारिपारि चढ्नु। बर्खा बेला चाहिँ एकदमै समस्या थियो। यो हिउँदमा त खासै प्रब्लम हुने थियो, खोला सानो हुन्थ्यो, त्यही तर्ने बेला अलिअलि चिसो हुन्छ, चिट्टाउँछ भनेको मात्रै हो, नत्र बर्खा चाहिँ खोला चाहिँ एकदम ठुलो आउँछ। यहाँको यो पुल नबन्दासम्म चाहिँ मान्छे प्रत्येक साल दुईजना तिनजना खोला तर्ने क्रममा मरिरहेको हुन्थ्यो क्या, अचानक खोला आइदिन्थ्यो नि त। त्यही भएर अब सो त्यही हो गाइज। म चाहिँ नौदेखि सेलपाखे तरिसकेको छु। म चाहिँ अब आफ्नो घरतर्फ लाग्नु लागेको क्या। बाइकहरू चाहिँ अब राइट गर्नु होला भिडियोमा राइट।